मोरेहाङ भन्ने यलम्बर हाङको सन्तान राजा हुँदाखेरि यहाँ आएर चाहिँ विराट राजाको खलकहरू मधुबनी कुसुवानी भन्ने ठाउँमा यहाँ चाहिँ अब पहाडदेखि झर्ने लिम्बू खम्बु भन्दा नि अगाडि बस्नेहरूको खाललाई चाहिँ यहाँ चाहिँ धेरै कुत के भन्ने कर लाउने गरेको थियो अरे। त्यसले गर्दा चाहिँ मोरेहाङ भन्ने राजा चाहिँ आजको काठमाडौँबाट सेनासँग आएर यहाँ चाहिँ हराइदिएको छ। विराट राजाहरूको खलकहरूलाई लडाइँ गरेर हराएर सबै कब्जा गरेर यो ठाउँको नामै मोरङ भनेको। त्यति झापा सापा सुनसरी केही भएको थिएन, सबै मोरङ भन्थ्यो, मोरङको अन्डरमा आउँथ्यो र त्यो ठाउँ हो यो। र त्यो मोरङको अन्डरमा आएपछि मोरेहाङ राजाको नेतृत्वमा भएको कारणले ठाउँको नाम मोरङ भयो। पछाडि धरान सरान विजयपुर त हिजो अस्तिको कुरा हो होइन। खास गरी चाहिँ यहाँ के थियो भन्दा मोरङ मोरेहाङ राजाले बनाएको। भदौको महिना खलखली पसिना छ, कतै झरी बादल कतै त गर्मी मोरङ मधेसमा यो। ए छाता ओढ्नु पर्ने साथीहरू, यो चाहिँ मङ्गोल देशले बनाएको छाता ओढिराखेको छ है। अर्को यो ठुलो छाता त सबैलाई थाहै छ, यो गर्मीमा पनि पानीमा पनि काम लाग्ने भनेर। रमाइलो चाहिँ खलखली पसिना, अनि 3 लिटर पानी पिए पनि यहाँ एकैछिनमा चाहिँ तिर्खा लागिहाल्छ मोरङ मधेसको। यस्तो चाहिँ साथीहरू कता कता हुनुहुन्छ, हिमालमा बस्ने साथीहरू चाहिँ मजा होला, फ्यान पनि घुमाउनु नपर्ने, फ्रिज पनि नचाहिने, सिरक ओढेर सुत्नुपर्ने। यहाँ चाहिँ एकदम गाह्रो छ, फ्यानले कति बिमारी हुन्छ मान्छे मोरङ मधेसमा। अब गर्मी खानु आएकै हो मान्छेहरू यहाँ, धेरै सजिलो हुन्छ मैदानमा हिँड्नु पाउँछ भनेर यी।
माथि भए त मजा हिँड्छ हौ यहाँ त। त्यो बोरिङले गर्दा
ह
छोराले गर्दा पनि धेरै उठ्छ नि होइन, पहाडबाट कोर्सिन्छ कुर्सिन्छ सबै एक वर्ष खानै पुग्छ।
धानको भात मधेसमा जाने, धानको भात जाउली खाने, सबै युरिया र डिएपी लाएर रे नक्कली भइगएको छ। झार मार्ने दबाई।
यो प्याङ्सीलाई चाहिँ ठिक रहेछ, त्यो त बोरिङले तान्दो रहेछ।
पूर्व प्रान्त नम्बर 1 मा पूर्व नेपालमा सबैभन्दा धेरै धान फल्ने खेती उब्जाउ हुने मोरङ हो भनेर भन्छ। यो चाहिँ मोरेहाङ भन्ने यलम्बर हाङको सन्तान राजा हुँदाखेरि यहाँ आएर चाहिँ विराट राजाको खलकहरू मधुबनी कुसुवानी भन्ने ठाउँमा यहाँ चाहिँ अब पहाडदेखि झर्ने लिम्बू खम्बु भन्दा नि अगाडि बस्नेहरूको खाललाई चाहिँ यहाँ चाहिँ धेरै कुत के भन्ने कर लाउने गरेको थियो अरे। त्यसले गर्दा चाहिँ मोरेहाङ भन्ने राजा चाहिँ आजको काठमाडौँबाट सेनासँग आएर यहाँ चाहिँ हराइदिएको छ। विराट राजाहरूको खलकहरूलाई लडाइँ गरेर हराएर सबै कब्जा गरेर यो ठाउँको नामै मोरङ भनेको। त्यति झापा सापा सुनसरी केही भएको थिएन, सबै मोरङ भन्थ्यो, मोरङको अन्डरमा आउँथ्यो र त्यो ठाउँ हो यो। र त्यो मोरङको अन्डरमा आएपछि मोरेहाङ राजाको नेतृत्वमा भएको कारणले ठाउँको नाम मोरङ भयो। पछाडि धरान सरान विजयपुर त हिजो अस्तिको कुरा हो होइन। खास गरी चाहिँ यहाँ के थियो भन्दा मोरङ मोरेहाङ राजाले बनाएको। यस्तो छ खोला र हामी यहाँ शीतलमा आइपुगेको छौँ साथीहरू। जय मङ्गोल, जय मोरङ।